आधारभूत विकासको पहिलो शर्त हो सडक। यसपछि मात्रै विकासका अरू सम्भावनाहरू खुल्दै जान्छन्। तर रुकुम पूर्वमा केही यस्ता गाउँ बस्ती छन् जसले अहिले पनि सडक र सवारी पर्खिरहेका छन्।
सडकको पहुँच नपुगेका रुकुम पूर्वका गाउँ बस्तीका नागरिकको दैनिकी कष्टकर त छ नै, स्थानीय उत्पादनका लागि बजारको पहुँच समेत कठिन छ। जिल्लाका 3वटा पालिका मध्ये भूमे गाउँपालिकामा मात्रै सबै वडामा सडक पुगेको छ। बाँकी 2वटा पालिका पुथा उत्तरगङ्गा र सिस्नेका केही वडामा अहिलेसम्म पनि सडक सुविधा नहुँदा स्थानीयलाई सास्ती छ। पुथा उत्तरगङ्गाका 14 वडा मध्ये 7 वटामा मात्रै सडकको सहज पहुँच पुगेको छ। त्यस्तै सिस्ने गाउँपालिकाको वडा नम्बर 1 र 2 मा पनि सडक नपुग्दा सर्वसाधारणको दैनिकी कष्टकर छ।
बाटोघाटो केही पनि छैन। अब जाने कसरी, अब कसरी सुन्तला लग्ने हजुरको, कसरी स्याउ लग्ने, बाटो छैन। अब गाडी आउने अब ऊ पनि छैन।
सडक नहुँदा दैनिक उपभोग्य सामान मान्छे आफैले अथवा घोडा खच्चडमा बोकाएर ल्याउनु पर्ने बाध्यता यी ठाउँका नागरिकलाई छ। दुःख बिराम पर्दा पनि मान्छेकै काँधको भर छ। चुनावका बेला भोट माग्न आउनेले बाटो बनाउँछौँ, मोटर पुर्याउँछौँ भन्ने, तर पछि अर्को चुनावसम्म फर्केर नआउने गुनासो यस भेगका नागरिकको छ। पुथा उत्तरगङ्गा 2 पेल्मासम्म सडकको ट्र्याक खोल्न नै बाँकी छ भने वडा नम्बर 1 मैकोटमा सानीभेरी नदीमा पुल नहुँदा पानीको बहाव बढ्ने बित्तिकै सडक चल्न मुस्किल पर्छ। त्यस्तै वडा नम्बर 3, 4, 7, 8 र 9 का बस्तीसम्म जाने सडकको ट्र्याक जसोतसो खोलिए पनि सवारी चल्ने अवस्था छैन भने सिस्नेको 1 र 2 मा सडकको छेउटुप्पो नै पुगेको छैन।
बाटोघाटो नहुँदाखेरि धेरै नै गाह्रो छ। हामी एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि हिँडेरै जानुपर्छ, सामानहरू बोकेरै लानुपर्छ। बिरामी पर्दाखेरि पनि बिरामीलाई बोकेर नै लानुपर्छ।
ठूलो लागतमा काम गर्नुपर्ने भएकाले पालिका एक्लैले सडक र पुल निर्माणको काम गर्न बजेट अभाव हुने स्थानीय सरकार बताउँछ। दाङबाट रोल्पा हुँदै रुकुम पूर्वको मैकोटलाई जोड्ने निर्माणाधीन शहीद मार्गले गति लिएमा धेरै हदसम्म यस भेगको आवत जावत सहज हुनेछ। तर यस बाहेक पनि धेरै क्षेत्रमा सडक निर्माणको काम गर्नुपर्ने हुन्छ। ट्र्याक मात्रै खोलिएका ठाउँमा सडक सुविधा पुर्याउन झन्डै आधा दर्जन पुलहरू बनाउनु पर्ने देखिन्छ।
सानो लगानीले बाटाहरू निर्माण बन्ने स्थिति छैन। स्थानीय तहहरूले अधिकतम रूपमा आफ्नो पुँजीलाई परिचालन गरेर सबै ठुला आयोजनाहरू यो सडक पूर्वाधारमा लगानी गर्न सक्ने अवस्था छैन। हामीले हाम्रा सबै निर्णयहरू सङ्घ र प्रदेशलाई गर्ने अनुरोधहरू सबै चाहिँ यो टुक्रिया आयोजनाभन्दा ठुला आयोजनाहरूमा सङ्घ र प्रदेश सरकारले चाहिँ आफ्नो प्राथमिकता राखोस् भनेर हामीले पहिलो नम्बरमा राखेर पठाएका छौँ।
सडक सुविधा पुगेपछि यहाँका जनताको दैनिकी त सहज हुनेछ नै, साथसाथै ढोरपाटन शिकार आरक्षण क्षेत्रभित्र पर्ने पुथा उत्तरगङ्गा र सिस्नेका यी ठाउँहरूमा पर्यटन विकासमा पनि ठूलो टेवा पुग्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पूर्व।